दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्नुपर्ने हुन्छ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला राजीनामा दिएका गृहमन्त्री सुदन गुरुङको चर्चा अझै सेलाएको छैन। सुदन गुरुङले हिजो करिब 2 बजेतिर पदबाट राजीनामा दिएका हुन्। बिचौलियासँग साँठगाँठ रहेको भनेर चौतर्फी आलोचना भइसकेपछि राजीनामा दिन बाध्य भएका सुदन गुरुङको ठाउँमा अब कसले पाउला गृहमन्त्री पद भन्ने चर्चा यति बेला चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री सुदन गुरुङको ठाउँमा कसलाई अगाडि सार्ने हो भनेर केही पात्रहरूका नाम समेत यति बेला चर्चामा आएका छन्। विशेष गरी काठमाडौँ महानगरमा मेयर रहँदा बालेन्द्र शाहसँग नगर प्रहरी प्रमुखको भूमिका निर्वाह गरेका राजुनाथ पाण्डेदेखि सभापति रवि लामिछानेलाई लामो समयदेखि साथ दिँदै आएका दीपक बोहरादेखि पूर्व प्रहरी प्रशासक विश्वराज पोखरेलसम्मका चर्चा यति बेला गृहमन्त्रीको रूपमा अगाडि सारिएको बुझ्न आएको छ। भलै सुदन गुरुङमाथि जुन आरोप छ त्यो आरोप पुष्टि नहुने उनले प्रमाण पेश गर्न सके भने फेरि सुदन गुरुङलाई नै गृहमन्त्री पदमा फर्काउने सम्भावना पनि त्यत्तिकै रहेको भनेर सुन्नमा आएको छ। दर्शकवृन्द, यो एउटा चर्चा छ। अर्कोतर्फ आइजिपी दानबहादुर कार्कीको पनि चर्चा छ। उनले आज अभिव्यक्ति दिएका छन् र भनिरहेका छन्, सामाजिक सञ्जाल मार्फत हुने आपराधिक गतिविधि र मानहानिका गतिविधिहरू ह्वात्तै बढेको छ। सामाजिक सञ्जाल नियमन गर्ने स्रोत साधनहरू जति हुनुपर्ने हो त्यो उपलब्धता छैन। केही सामाजिक सञ्जालहरू नेपालमा दर्ता छैनन्, जसका कारण पनि त्यसमा आउने विभिन्न गतिविधिहरूमाथि निगरानी गर्न र कारबाहीको दायरामा ल्याउनका लागि असहज भएको अवस्था छ भनेर उनले त्यो पनि गुनासो गरेका छन्, सरकारलाई सुझाव दिएका छन् र माग समेत गरेको अवस्था छ। नेपाली काङ्ग्रेसले संसदीय दलको नेता छान्ने प्रक्रिया अगाडि बढाएको छ। नेकपा एमाले भित्र त्यस्तै रोदन छ। आज हामी यिनै विषयको पेरिफेरी रहेर यहाँहरूसँग संवाद गर्छौँ, सम्बन्धित व्यक्तिका अभिव्यक्ति राख्छौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार,
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म शिवप्रसाद शर्मा,
शिवप्रसाद शर्मा काठमाडौँदेखि बोल्दै हुनुहुन्छ,
काठमाडौँ ढुङ्गे।
ढुङ्गे अड्डादेखि बोल्दै हुनुहुन्छ। हस्, यहाँले आफ्नो के विषय राख्दै हुनुहुन्छ राखिदिनु होला।
मैले यो ज्येष्ठ नागरिकले पाउने जुन सुविधा गभर्मेन्टले दिएको छ, त्यो इभी गाडीहरूले त्यो सुविधा दिएनन्, त्यो किन हो, त्यो सम्बन्धमा सोचियोस् भनेर सम्बन्धित निकायको ध्यान आकर्षण गर्न खोजे।
हजुर, पुनः भनिदिनुहोस् त, इबी गाडीले के गर्नु पर्थ्यो, के गरेका छैनन्?
इभी गाडी जुन अरू गाडीहरूले छुट दिन्छन् नि,
हजुर, ज्येष्ठ नागरिकलाई भन्नुभयो खोज्नुभयो यहाँले?
ज्येष्ठ नागरिकलाई छुट दिने त्यो इभी गाडीले दिएनन्।
हजुर हजुर,
त्यो सम्बन्धमा सम्बन्धित क्षेत्रले विचार गरेर यो ज्येष्ठ नागरिकलाई सुविधा दिनेपट्टि सोचियोस्।
हस्, यो विषयमा हामी यातायात कार्यालय र यातायात महासङ्घका प्रतिनिधिहरू छन्, नेपाल यातायात महासंघका प्रतिनिधिहरू छन्, उनीहरूलाई हामीले सोध्ने प्रयत्न गर्नेछौँ। भोलिको कार्यक्रममा यहाँले राखेको जिज्ञासाको जवाफ हामी पक्कै खोज्नेछौँ।
हस्, नमस्कार।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो काठमाडौँको ढुङ्गेधाराबाट शिवप्रसाद शर्मा हुनुहुन्थ्यो। उहाँले निकै गम्भीर चासोको विषय उठान गर्नुभएको थियो। हुन त पछिल्लो समय पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिकै कारण विद्यार्थीलाई दिने छुट पनि दिन सकिन्न भनेर यातायात व्यवसायीहरूले बताइरहेको अवस्था छ। भलै इभी सवारी साधनहरू जो सार्वजनिक यातायातका रूपमा सञ्चालित छन् उनीहरूले ज्येष्ठ नागरिकलाई जति छुट दिनुपर्ने हो त्यो छुट नदिएको भनेर हामीसँग गुनासो गर्नुभएको थियो र सम्बन्धित निकायमा यो प्रश्न राख्नका लागि उहाँले हामीलाई आग्रह गर्नुभएको थियो। पक्कै पनि के कारणले इभी सवारी साधनहरू जो सार्वजनिक रूपमा चल्ने गर्छन् उनीहरूले किन छुट दिइरहेका छैनन्, यो विषय हामी बुझ्ने प्रयत्न गर्छौँ। भोलिको कार्यक्रममा हामी यो विषय के हो र वास्तविकताको बारेमा समेत पहिचान गर्ने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, हामी चर्चा सुदन गुरुङबाटै सुरु गरौँ। राजीनामा दिएको करिबन 26 घण्टाभन्दा बेसी भएको छ। माइतीघरमा सुदन गुरुङलाई पुनः गृह मन्त्रालयमा फर्काउनु पर्छ भनेर आज दिउँसो प्रदर्शन पनि भएको थियो। त्यहाँ जीएनजीदेखि लिएर अन्य जीएनजी आन्दोलनको घाइते परिवारदेखि मृतक परिवारका आफन्ती समेत माइती घरमा देख्न सकिन्थ्यो। उनीहरूले भनिरहेका थिए, साहसी एक युवा जसले देशमा सुशासन ल्याउनका लागि प्रयत्न गरिरहेको छ त्यसलाई पदबाट लखेट्नका लागि, पदबाट हटाउनका लागि अनेक प्रयत्न गरियो, तर सुदन गुरुङ नै गृहमन्त्री हुनुपर्छ भनेर उनीहरूका माग रहेका थिए। उनीहरूले त्यही भनेर माइती घरमा आज दिउँसो मात्रै प्रदर्शन गरेका थिए। यता सुदन गुरुङको स्थानमा कसलाई गृहमन्त्री बनाउने भन्ने विषयले पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एक किसिमको चर्चा चलिरहेको र बहसको विषय बनिरहेको हामीलाई खबर प्राप्त भएको छ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह बालेनले कुनै एक पात्रलाई रोजेको कुरा र सभापति रवि लामिछानेको रोजेको पात्र अर्को भएको, जसका कारण पनि टुङ्गोमा नपुगेको भन्ने एकाध चर्चा हामीले सुनेका छौँ। भलै एकिनका साथ अझै पनि रासोपाले आधिकारिक रूपमा गृहमन्त्रीका लागि कसलाई सिफारिस गर्ने भनेर निर्णय गरिसकेको अवस्था होइन। र अर्कोतिर चर्चा के चलिरहेको छ भने प्रधानमन्त्री बालेन्द्र शाह बालेनले स्वयं सुदन गुरुङको जुन विवाद छ, जुन उनी विवादमा मुछिएका छन्, त्यो विवादमा मुछिएको जुन प्रकरण छ यसबाट सफाई पाउने आधारहरू बने र उनी यो प्रकरणबाट सफाई पाए भने उनलाई पुनः गृह मन्त्रालयमा फर्काउने तयारी समेत गर्न सक्ने सम्मका चर्चा यति बेला चलिरहेको छ। खास गरी व्यवसायी दीपक भट्टसँग व्यापारिक साझेदार रहेको भनेर आएका केही प्रमाणहरू र सुदन गुरुङले जुन स्पष्टीकरण दिएका छन् त्यो स्पष्टीकरण बीच तालमेल नमिलेपछि उनलाई यो अनुसन्धानका लागि राजीनामा दिन दबाब दिएको थियो। रासपा भित्रैबाट पनि उनीमाथि दबाब सिर्जना भएको थियो। साथसाथै नेपाली काङ्ग्रेस, नेकपा एमालेदेखि जीएनजी फ्रन्ट र बुद्धिजीवी वर्गहरूदेखि माइतीघरमा प्रदर्शन गर्नेहरूले समेत यो आवाज उठाइरहेका थिए। भलै यसको निकास अब रासोपाले कसरी निकाल्छ र रवि बालेनहरू यसको सहमतिमा कसरी पुग्लान् र गृहमन्त्री कला बनाउलान् भन्ने चर्चा चलिरहेकै अवस्था छ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर,
यहाँको परिचय दिनुहोस् र आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाम कमल भण्डारी, सङ्खुवासभा होक्सेबाट हजुर।
कमल भण्डारी सङ्खुवा सभाबाट हुन्छ। कमलजी आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुर, मेरो भनाइ चाहिँ के रह्यो भने हजुर, यो तराई हाम्रो मधेस प्रदेशमा चाहिँ अलिकता सुरक्षा स्थिति चाहिँ डामाडोल भएको जस्तो बुझिन्छ।
हजुर हजुर
किनभने त्यहाँ धेरै प्रहरी प्रशासकहरू चाहिँ अब कारवाहीमा मुछिएको जस्तो बुझिन्छ। अब त्यो सुरक्षा स्थिति त अलिकता बिग्रिन गएको, यतिखेर गृहमन्त्रीले राजीनामा पनि दिएको अवस्था। अब यो सरकार समक्ष यो कुरा हजुरहरूले के हो यो तराईको कुरा भनेर हजुरहरूले राखिदिनु होला। अनि अर्थमन्त्रीज्यूलाई यो बजेट बनाउन अब सुरु भयो होला।
हजुर।
अनि यो बजेट बनाउँदाखेरि अब विदेशी ऋण 72 साल अगाडि 6 खर्ब 5 खर्ब थियो, अहिले चाहिँ तपाईँको 28 खर्ब पुग्यो पूर्व शासकहरूको कारणले गर्दाखेरि।
हजुर।
अब अर्थमन्त्रीज्यूलाई पनि अब बजेट आफ्नै देशको सन्तुलनमा मिलाएर विदेशी ऋणको भरमा बजेट बनाउनु भएन, आफ्नै देशको अर्थतन्त्रले धान्ने किसिमको बजेट बनाए राम्रो हुन्थ्यो। किनभने हामी विदेशी ऋणको भार बोकेर हामी नेपालीहरू बस्न सक्दैनौँ, किनभने हामीलाई भार भयो धेरै। र अर्थमन्त्रीज्यूलाई यो कुरो हजुरहरूले राखिदिनु होला, हजुरहरूको मिडिया मार्फत पुर्याइदिनु होला। अब किनभने विदेशी ऋणकै भरमा अहिले 72 साल अगाडि चाहिँ 6 खर्ब ऋण थियो भने अहिले 28 खर्ब ऋण पुगेको छ। अब यो विशेष गरी चाहिँ प्रधानमन्त्री पहिलेको शासक ओलीको कारणले त्यहाँ त्यस्तो ऋण भार भयो। र अहिलेको बजेट बनाउँदाखेरि विदेशी ऋणको भरमा, अनुदानको भरमा बजेट ल्याउनु भएन, स्वदेशकै भरमा स्वदेशकै पुँजी अनुसारको बजेट ल्याउनु पर्यो भन्ने हजुर मेरो जिज्ञासा। हजुर, हवस् हवस् हवस्।
हस् कमलजी, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो सङ्खुवासभाबाट कमल भण्डारी हुनुहुन्थ्यो। उहाँले दुईवटा विषय उठाउनु भएको छ। एउटा विषय पछिल्लो समय मधेस प्रदेशमा सुरक्षाको चुनौती बढ्दै गएको भन्ने सुन्नमा र देख्नमा आउन थालेको छ। एकातर्फ गृहमन्त्री पद खाली छ, अर्कोतर्फ मधेस र तराईका क्षेत्रमा जुन सुरक्षा चुनौती बढेको छ यसको कारण के हो भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। पक्कै पनि पछिल्लो समय सरकारले निर्णय गरेको छ 100 रुपियाँभन्दा बढी मूल्य पर्ने सामग्रीहरू भारतबाट ल्याउँदै गर्दा त्यसको भन्सार दस्तुर लाग्ने भनेर निर्णय गरेको छ। यो निर्णयलाई लिएर सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले, त्यहाँका स्थानीयहरूले आपत्ति व्यक्त गरेका छन्। हुन त केही दिन अगाडि मात्रै घुमुवा प्रहरीले आफ्नो हाकिमलाई देखाएर त्यहाँ रकम असुल्ने गरेको अडियो प्रकरण पनि बाहिर आएको थियो। एउटा यो चुनौतीको विषय छ, त्यसमाथि अनुसन्धान समेत प्रहरीले गरिरहेको छ। अर्कोतर्फ जुन प्रसङ्ग छ त्यो सामान आयातको विषयलाई लिएर त्यहाँका स्थानीयहरू आक्रोशित छन् र नेताहरूले पनि तिनीहरूलाई क्रमिक रूपमा साथ दिइरहेका छन्। आज मात्रै महन्त ठाकुरले पनि यो विषयमा बोलेका छन् र जसका कारण सीमा क्षेत्रमा केही असहजता भएको हो कि भन्ने अनुमान गरिएको छ। अर्कोतर्फ अब बजेट लेखनको प्रारम्भ थालिएको छ। अर्थ मन्त्रालयले बजेटका आधारहरू तयार गर्दै त्यसको लेखन प्रक्रियाको काम थालेको भनेर बताएको छ। र यो भन्दै गर्दा हाम्रो सङ्खुवा सभाको दर्शक कमल भण्डारीजीले भने जस्तै अब आउने बजेट देशको आर्थिक अवस्था कति छ, देशले कति धान्न सक्छ त्यसमा निर्भर गरेर बनाइयोस्, नाकि विदेशी ऋणको आशामा यहाँ बजेट नबनोस् अथवा अनुदानकै रूपमा भए पनि त्यो बजेट बनाउने काममा त्यसलाई प्राथमिकतामा नदियोस्। देशको आर्थिक स्रोत साधनले जति भेट्न सक्छ त्यसकै आधारमा बजेट बनाइयो भने यो अहिले 28 खर्ब जो ऋण छ त्यसको थप भार बोक्न नपरोस् भनेर उहाँले अर्थ मन्त्रालयसम्म आफ्नो यो सुझाव पुगोस् भन्ने अपेक्षा समेत उहाँले व्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, हामी सुरक्षाको कुरा उठाउँदै गर्दा यति बेला सामाजिक सञ्जाल मार्फत हुने विभिन्न आपराधिक गतिविधिको विषय चुनौतीपूर्ण बन्दै गएको छ। प्रहरी प्रशासन पनि सामाजिक सञ्जालमा हुने आपराधिक क्रियाकलापहरू र त्यहाँ हुने गतिविधि उप सहज रूपमा अनुसन्धान गर्नका लागि सबल देखिएको छैन। केही प्राविधिक कुराहरू छन्, केही स्रोत साधनका कुरा छन्। यसैबीच आज मात्रै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा साइबर बुलिङ लगायत साइबर अपराधका घटनाहरू दिनौजसो तीव्र रूपमा बढ्दै गएको भनेर गुनासो गरेका छन्। आज उनी संघीय सबलीकरण तथा राष्ट्रिय सरोकारसँग समितिको बैठकमा पुगेका थिए र त्यहाँ बैठकमा उनले आफ्ना विचार राख्दै गर्दा इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनाहरू पनि वृद्धि भएको उनले बताएका छन् र उनले विशेष गरी महिला र युवाहरू साइबर अपराधका घटनामा बढी प्रभावित बनेको समेत उनको भनाइरहेको छ। र हालको तथ्याङ्क अनुसार 4000 भन्दा बढी सामाजिक सञ्जालको फेक अकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन प्रहरीमा दर्ता भएको छ भने त्यसैगरी बुलिङ र हेरेसमेन्टका 3000 भन्दा बढी घटनाहरू दर्ता भएको समेत उनले जानकारी दिएका छन्। र साथसाथै वित्तीय अपराधका 10,000 भन्दा बढी निवेदन प्राप्त भएका छन् भने त्यसपछि अकाउन्ट ह्याकिङ, अनलाइन ठगी, धम्की दिने, यौनजन्य हिंसा जस्ता गतिविधि पनि व्यापक बन्दै गएको भनेर उनले बताएका छन् र भनेका छन्। अपराध सम्बन्धी अनुसन्धानका विवरण लिन प्रहरीले व्यक्तिगत सम्बन्धको प्रयोग गर्नुपर्ने हुन्छ, जसका लागि ती सामाजिक सञ्जालहरू नेपालमा दर्ता भएका सामाजिक सञ्जालबाट ती विवरणहरू लिन सजिलो हुन्छ। भलै फेसवुक लगायतका केही सामाजिक सञ्जाल जो नेपालमा आधिकारिक रूपमा दर्ता छैनन्, जसको माध्यमबाट हुने आपराधिक गतिविधिलाई नियन्त्रण गर्नका लागि, त्यसलाई ठोस प्रमाण जुटाउनका लागि असहज भएको भनेर उनले सरकारसँग सामाजिक सञ्जालबाट हुने आपराधिक गतिविधिहरू नियन्त्रण गर्नका लागि नेपालमा सामाजिक सञ्जालको आधिकारिकताका लागि दर्ताको माग समेत गरेका छन्। अबका क्रममा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको यो भनाइ सुनौ।
यो प्रचलित र लोकप्रिय सामाजिक सञ्जालका प्लेटफर्महरू सबैजसो विदेशी कम्पनीद्वारा सञ्चालित भएकोले हामीलाई आवश्यक विवरण प्राप्त गर्न र नेपालमा तिनीहरूका प्लेटफर्म कसैको पनि छैन र बाहिरबाट हाम्रो नेटवर्क छैन। हामी खासमा चाहिँ कुरा धेरै राम्रा कुरा गरेका छौँ बाहिर पब्लिकली, तर कानुनमा हामीले त्यसको व्यवस्था गरेका छैनौँ। त्यसकारणले यो फेसवुक, इन्स्टाग्रामबाट डिटेल प्राप्त गर्नको लागि हामीलाई यो चाहिँ व्यक्तिगत सम्बन्धको आधारमा गरेका छन् हाम्रो प्रहरी कर्मचारीहरू। यिनले 20 देखि 25 दिनसम्मको समय लाग्छ। सामान्य किसिमका जस्तो हरासमेन्ट भए, बुलिङ भए, सेक्सटोर्सन भए, सेक्सटिङ भए, ब्ल्याकमेलिङको हकमा चाहिँ युजर डिटेल चाहिँ मोटामोटी एक हप्तासम्म प्राप्त हुन्छ। जहाँसम्म यो जुन माइनरहरूको मिसिङको कुरा छ, सुसाइडको कुरा छ, त्यसमा चाहिँ हामीलाई टेन्टेटिभली 24 घन्टाभित्र सूचना दिएको पाइन्छ। अन्य केसमा चाहिँ एक हप्ता दिन चाहिँ न्यूनतम उनले लगाइदिन्छन्। त्यस कारण पनि हामीलाई थोरै टाइम, हामीसँग सोसल मिडियाको प्लेटफर्म नेपालमै नभएको हुनाले थोरै टाइम लाग्ने नै हुन्छ यो अनुसन्धान गर्नलाई। हाम्रो पकडमा भएर होइन, यो फेरि हाम्रो पकड बाहिर भएकोलाई हामीले दुईवटा चिज भन्छौँ। हामीले एउटा खुकुरी रम खुवाएर, अर्को खुकुरी दिएर। व्यक्तिगत रूपमा हाम्रा प्रहरी कर्मचारीहरू सिङ्गापुर, दुबई, भारतमा जो अपराध अनुसन्धानको तालिम गर्न जान्छन्, त्यही बेला उनीहरूले उपहारस्वरूप त्यहाँ दिएका कारणले स्थापित सम्बन्धलाई उपयोग गरेर त्यो सम्बन्धको सेतुले यहाँ अनुसन्धान गर्ने काम गरेका छन् व्यक्तिगत तौरबाट। कानुनी हिसाबले हेर्दाखेरि चाहिँ एकदमै जटिल छ। म यस पछाडि त्यो कुरामा पनि आउनेछु। अब अहिलेसम्म नेपालमा टिकटक, भाइबर, निम्बज, विटक र पोपोलाइभ जस्ता यी सोसल मिडिया साइटहरू चाहिँ आधिकारिक रूपमा दर्ता भएका छन्। अब दर्ता नभएका प्लेटफर्महरू हेऱ्यो भने फेसवुक, इन्स्टाग्राम, वाट्सएप, यसको मातृ कम्पनीलाई हामी मेटा भन्छौँ। मेटा प्लेटफर्म चाहिँ नेपालमा दर्ता छैन। दर्ता नभएको सब, तर सबभन्दा धेरै त फेसवुक, वाट्सएप र इन्स्टाग्राम नै प्रयोग हुन्छ। फेसवुक सर्वत्र सबैले प्रयोग गरेको पाइन्छ। इन्स्टाग्राम धेरै जसो युथहरूले, बच्चाहरूले प्रयोग गरेको पाइन्छ, सेलिब्रिटीले पनि पाइन्छ। त्यस्तै वाट्सएप चाहिँ लगभग सबै सरकारी गैर सरकारी निकायकोले वाट्सएप सेफर भन्दै प्रयोग गर्नुभएको हामीले सुन्छौँ। अब यसमा यो जसलाई प्रयोग गर्ने एउटा मेटा प्लेटफर्म हो, त्यो नेपालमा दर्ता छैन। नभएको हुँदाखेरि अपरेसनल डेटा पनि हामीलाई प्राप्त हुने अवस्था भएन। अर्को चाहिँ विवादास्पद सामग्री हटाउने जुन कन्टेन्ट टेकडाउन गर्ने भन्छौँ हामीले, त्यसलाई कन्टेन्ट टेकडाउन गर्ने प्रक्रिया पनि जटिल छ। यसलाई हामीले मेटामा लेखेर पठाउनुपर्छ। मेटामा लेखेर पठाइसकेपछि मैले अगाडि निवेदन गरेँ, एक हप्ता टाइम लाग्ने नै भयो। एक हप्ता टाइम लाग्दासम्म चाहिँ यहाँ ड्यामेज भइसक्छ।
Justice delayed is justice denied भने जस्तो एक हप्ता टाइम लाग्छ, जे क्षति हुन्छ त्यो क्षतिको रिपेरेसन चाहिँ फेरि ढिलो हुन्छ, जो चिन्ताजनक कुरा हो। त्यस्तै यो वाट्सएप, डिस्कर्ड हामीले धेरै सुनेको, यसभन्दा अघि सुनेको वाट्सएप भयो, डिस्कर्ड भयो, एक्स भयो, स्न्यापच्याट भयो, इमो, विच्याट, रिडिट, युट्युब, जिमेल लगायतका प्लेटफर्मबाट युजर डिटेल र टेकडाउन सम्बन्धमा कुनै पनि रेस्पोन्स आउँदैन, किनभने हामी कहाँ दर्ता छैन, उहाँ legally they are not binded to our legal system। त्यस कारणले हामीलाई त्यहाँ समस्या छ। अनि अर्को हदम्यादको चुनौती आउँछ। हामीलाई 90 दिनसम्मको अनुसन्धान गर्ने हदम्याद त प्राप्त छ, तर जुन किसिमले अनुसन्धान गर्न पर्ने हो र जुन प्रमाणमुखी अनुसन्धान हुनुपर्छ, जो प्रमाणले हाम्रो अनुसन्धानको अभियोजनतर्फ जाने हो, अभियोजनतर्फ जाने कुरा चाहिँ अन्य मुलुकको अन्य कानुनको हाम्रो पकडभन्दा बाहिरको अवस्थाकोमा भर पर्नुपर्ने हुन्छ।
दर्शकवृन्द, उनी थिए प्रहरी महानिरीक्षक दानबहादुर कार्की। उनले भन्दै थिए पछिल्लो समय जसरी प्रविधिको प्रयोग बढ्दो छ त्यति नै मात्रामा त्यसबाट हुने आपराधिक क्रियाकलाप र घटनाहरू पनि बढिरहेका छन्, जसको चुनौती नेपाल प्रहरीलाई देखिएको छ। अपराध न्यूनीकरण गर्नका लागि यसको अनुसन्धान गर्नुपर्ने हुन्छ। केही सामाजिक सञ्जालहरू जो नेपालमा दर्ता छैनन्, फेसबुक, इन्स्टाग्राम, वाट्सएप जस्ता एपहरू नेपालमा ती कम्पनीहरूले दर्ता गरिरहेका छैनन्, जसकारण पनि तिनीहरूको डाटा लिनका लागि, तिनीहरूसँग सहजीकरण गरेर अनुसन्धान गर्नका लागि असहज भएको र यसका लागि सरकारले थप पहल गरिदियोस् र नेपालमा ती कम्पनीहरू आधिकारिक रूपमा दर्ता भए भने अनुसन्धानलाई सहज हुने भनेर उनले अपेक्षा पनि राखेका छन् र साथसाथै भनेका छन् प्रहरीले आफ्नो स्रोत साधनले भ्याएसम्म सामाजिक सञ्जालबाट हुने आपराधिक गतिविधिहरू न्यूनीकरण र नियन्त्रण गर्नका लागि पहल गरिरहेको हुन्छ। भलै केही त्यस्ता जटिलताहरू छन् जसका कारण यी जटिलताहरू फुकाउनका लागि पनि सरकारले पहल गरिदिनुपर्छ भन्ने उनको अपेक्षा समेत रहेको छ। दर्शकवृन्द, हामीले चर्चा सीमा नाकाको पनि गरेका थियौँ केही बेर अघि। सीमा नाकामा यति बेला 100 रुपियाँभन्दा बढीका सामग्रीहरू ल्याउँदै गर्दा त्यसमा भन्सार शुल्क लिने जुन निर्णयबाट सीमा क्षेत्रमा रहेका नेपालीहरूलाई केही रिस उठेको छ, अर्थात् यो निर्णयबाट उनीहरू सन्तुष्ट छैनन्। भलै व्यापारीहरूलाई भने फाइदा भएको भनेर केही व्यापारीहरूको प्रतिक्रिया समेत आएको अवस्था छ। खास गरी दैनिक उपभोग्यका कुराहरू नेपालको सीमा क्षेत्रमा बस्ने नेपालीहरूले भारतका सीमावर्ती बजारमा गएर ल्याउने गर्थे, जहाँ नेपालमा भन्दा सस्तो मूल्यमा ती सामग्रीहरू प्राप्त हुने गर्थ्यो। तर सरकारले 100 रुपियाँभन्दा बढीका सामानहरू ल्याउँदै गर्दा त्यसको भन्सार शुल्क तिर्नुपर्छ भनेर नियम बनायो र त्यो नियम भन्सारका कर्मचारीहरूले त्यहाँ कडाइ गर्न थाले। त्यसपछि केही विवाद यति बेला, केही असन्तुष्टिका स्वरहरू यति बेला सीमा क्षेत्रमा देखिएका छन्। यसै विषयमा सशस्त्र प्रहरीका अतिरिक्त महानिरीक्षक गणेश ठाडा मगरले भने सीमा क्षेत्रबाट किसानलाई मल आयात गर्दा कुनै पनि अवरोध सिर्जना नहुने भनेर जानकारी गराएका छन्। अब खेतीबालीको समय आउन थाल्यो, खास गरी धानको बिउ राख्ने, ब्याड राख्ने समय आउन थाल्यो, जसका लागि मलखादको प्रयोग हुन्छ र मल ल्याउँदै गर्दा अहिले जुन नाकाबाट अन्य सामग्रीहरूमा रोक लगाइएको छ तर मलमा रोक नलगाइने भनेर सशस्त्र प्रहरी बल नेपालका अतिरिक्त महानिरीक्षक डीआईजी गणेश ठाडा मगरले प्रतिक्रिया दिएका छन् र उनीहरूले पनि आज बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले यो प्रश्न उठाएका थिए, भारतबाट मल आयात गर्न दिने कि नदिने भनेर प्रश्न उठाएका थिए। त्यो प्रश्नको जवाफ दिँदै उनले यस्तो प्रतिक्रिया दिएका छन्। दर्शकबिन, यो चर्चा हामी एकैछिनमा गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म तुलसीराम घिमिरे, पाणिनी गाउँपालिका, पटौटी 4।
अर्घखाँचीबाट बोल्दै हुनुहुन्छ तुलसीराम घिमिरे।
हजुर,
हुन्छ तुलसीरामजी, आफ्नो विचार के छ राखिदिनु होला। हजुर, हामी सुन्दैछौँ।
मैले के भन्न खोजेँ भने जस्तै करको दायरा गाउँका मान्छेलाई 75 रुपियाँ हदबन्दीमा हुन्छ भने
हजुर
75
हजुर, पहाडमा 75 रोपनी।
त्यो व्यापारीलाई के हुन्छ, जस्तै राखेर अहिले करोडपति बनेका छन् व्यापारीहरू तिनीलाई अब करको दायरामा ल्याउने हो भने राम्रो हुन्थ्यो।
हजुर
सुपामा बेचेर सामान बेचेर अहिले करोडपति बने,
हजुर, हामी सुन्दैछौँ, यहाँले आफ्नो विचार राखिदिनु होला।
अब तिनलाई कसरी ल्याउने त्यो करको दायरामा, तिनको सम्पत्ति कति छ त्यो पनि मूल्याङ्कन गर्न पर्यो सर।
हस्, धन्यवाद। दर्शकवृन्द, अर्घखाँचीबाट हामीसँग तुलसीराम घिमिरे दर्शक जोडिनु भएको थियो। उहाँसँग हामी सहज रूपमा संवाद गर्न सकेनौँ। दर्शकवृन्द, यहाँहरूले कृपया टेलिफोन गर्दै गर्दा यहाँहरूले हेरिरहनु भएको टेलिभिजनको जुन सेट छ त्यसको भल्युम सानो गराइदिनु होला। तपाईँ र हाम्रो यो टेलिफोन संवाद तपाईँको टेलिभिजनमा पुग्दै गर्दा केही समय ढिलो हुने गर्छ, जसकारण तपाईँले टेलिभिजनमा आफ्नो स्वर सुनेर मात्रै अभिव्यक्ति दिन्छु भन्नुभयो भने तपाईँ र हामी बीचको संवादमा त्यो ग्याप आउँछ, जसका कारण सहज रूपमा संवाद हुन असहज हुन्छ। यद्यपि उहाँले भनेको मनसाय हामी केही बुझ्ने प्रयत्न गरिरहेका थियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो जो व्यापारीहरू छन्, ठुला व्यापारीहरू छन्, उनीहरूले कर तिर्दैनन्, कर छल्ने प्रयत्न गरिरहेका हुन्छन्। यो सबैलाई भन्न खोज्नु भएन उहाँले। केही व्यापारीहरू त्यस्ता छन्, ठुला व्यापारीहरू, तिनीहरूबाट निष्पक्ष रूपमा उनीहरूले जुन आयस्रोत छ, जसरी कमाइरहेका छन्, त्यसको निष्पक्ष रूपमा उनीहरूले कर तिर्दिने हो भने यहाँ सरकारको ढुकुटीमा रकम जम्मा हुन सक्थ्यो। यसका लागि थोरै सरकारले प्रयत्न गर्ने हो कि भनेर उहाँले आफ्नो विचारका रूपमा राखेको हामीले उहाँको मनसायबाट बुझ्यौँ। यद्यपि उहाँसँग सहज रूपमा हाम्रो संवाद भने भन्नु हुन सकेको छैन। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म चितवनदेखि दयाराम सुवेदी।
हजुर दयारामजी, आफ्नो के विचार छ आज, कृपया राखिदिनु होला।
आज खासै त्यति महत्त्वपूर्ण कुराहरू त खासै त्यति आएनन्।
हजुर।
अब विशेष गरी गृहमन्त्री सुदन गुरुङकै विषयमा मैले बोल्न चाहेँ। यो जहाँसम्म देखिएछ हजुरहरूको जस्तै मिडिया अरू अरू मिडियाले भनिगर्दा बिचरा सुदनजीलाई यो चक्रव्यूह नेपालमा कस्तो रहेछ भित्री रूपमा भने साह्रै डरलाग्दो रहेछ। हेर्नुहोस्, यहाँ कतिपय अब हजुरहरूकै जस्तो मिडियाबाट सुन्दा तपाईँको उद्योगपतिहरू यस्ता रहेछन् कि नेपालको कानुन फेर्न सक्ने खाले रहेछन्। बिचरा अब रास्वपा हिजो जन्मेको पार्टी जसले राजनीतिक खेलाडी रूपमा चतुरै बुझ्न सक्दैन, त्यो चतुरै जहाँबाट जसरी गयो भने आखिरी केपी र गगन यिनकै हातमा जाँदो रहेछ। म त यो समाचार सुन्दा अचम्म मान्छु, सुदन गुरुङले कत्रो काण्ड खोल्न खोजेका रहेछन् भन्ने कुरो नि बुझियो। र ती मान्छे जो नेपाल चाहिँ तपाईँको कानुन संविधान एकतिर छ, ती एकतिर भएर तिनले फेर्ने र चलाउने गर्दा रहेछन्।
हजुर।
यो सब बुझ्दा त नेपाल त अचम्म लाग्यो मलाई, चाहिँ अचम्मै लाग्यो नेपाल चाहिँ।
अब हामी सरस्वती भन्ने त सरकार छ, सरकारले चलाउँछ, संविधान छ, कानुन छ, तपाईँको चाहिँ अदालतले चलाउँछ, अदालतले कानुनको व्याख्या गर्छ भनेको अदालतले पनि त्यहाँ त हिजो कोही चेरेले फुत्त जाऊ भनेका, कोही गगनले जाऊ भनेका, कोही प्रचण्डले जाऊ भनेका, कोही माधव कुमारले जाऊ भनेका, कोही अब केपीदेखि लिएर दुनियाँले जाऊ भनेका मान्छे रहेछन्। तिनले पनि तिनको फेरि गुण कहिल्यै तिरेर सक्दा रहन्छन्। अनि यहाँ त उल्टो पाल्टो हेर्न नहुने, त्यो त फेरि के रहेछ कुन्नि, म त फेरि न्यायालय हामी जनताले त बोल्न पाइन्छ होला, न्यायालयले एउटा शब्द यो नहुनुपर्ने यो हुनुपर्ने भन्नेमा धेरै फरक पर्दो रहेछ। हे यो चिज अब न्यायालयमा चाहिँ हाम्रो सोभिता गौतम कानुन मन्त्रीलाई चाहिँ म एकदम आग्रह गर्न चाहन्छु, यो जुन हाम्रो विरोधाभास शब्द र इतिहास छ हाम्रो चाहिँ तपाईँको अदालत र हाम्रो कानुनको पोल्टामा, यो चिज परिवर्तन नभएसम्म नेपालमा केही परिवर्तन हुने होला मैले देखिनँ। किन भन्दा यहाँ भूमाफिया भन्दा नि यहाँ त तपाईँको चाहिँ देश माफिया, अर्थ माफिया एकदम हाबी रहेछन्। हेर्नुहोस्, देश त यस्तो जङ्जालमा गएर छ। अहिले बल्ल जे भयो नि बालेन सरकार आएपछि मिडियाले त्यतिसम्म भन्न सके, देश यस्तो यस्तो तरिकाले चलेको छ, यो यो ह्यान्डलिङमा जान्छ, यस्तो भएको छ, यस्तो भएको छ, उस्तो भएको छ। आहा, सुन्दा त अचम्म, म त हेर्नु छाडा खसे जस्तो भएँ। त्यसकारण म कानुन मन्त्रीलाई के भन्छु भने यो अदालतबाट हुने क को का कि भन्ने भाषा चाहिँ तुरन्त हटाइनुपर्छ र सर्वोच्च अदालतबाट दिने निर्णयहरू न्यायाधीशको दिमागले दिने होइन, कानुनले दिनुपर्छ। अहिलेसम्म नेपालको चाहिँ प्रक्रियामा मैले देखेको न्यायाधीशको दिमागले दिने चाहिँ सिस्टम छ। अब त्यो होइन, न्यायाधीशले निर्णय दिन पनि कुन नियमावली, कुन आचार संहिता कुनमा टेकेर दिए त भन्ने प्रमाणित गर्न सक्ने हुनुपर्छ। यहाँ त के रहेछ भने अब अरूले त बोल्न नपाउला, हामी जनताले बोल्न पाउने होला, न्यायाधीशले बोलेपछि अरू बोल्नै नहुने रे। त्यस्तो नि कुरो हुन्छ। न्यायाधीश भने के स्वर्ग भगवान हो? स्वर्ग भगवान हो भने केपीले किन राख्या, चेरेले किन राख्या, गगनेले किन राख्या, प्रचण्डले किन राख्या, अर्को माकुनेले किन राख्या? ती अर्काले राखेका मान्छे पनि त तपाईँको भगवान हुन्छन्? त्यसकारण ती होइनन्। अब तिनले निर्णय सुनाउँदा तिनले दिएका निर्णयलाई पनि कुन विधि हो, कुन पद्धति हो, कुन तरिकाले हो भन्ने कुरो हाम्रो सोभिता गौतम, म चितवन 3 नम्बर क्षेत्रको मान्छे हो, मेरै उहाँ सांसद हो, म उहाँलाई हजुरको मिडिया मार्फत सुनिदिन पनि म अनुरोध गर्दछु। यो न्यायालयमा भएको क ख गी गि गु गु गा गी के के हुँदो रहेछ त्यहाँको त्यो हटाउनुपर्छ। कसैलाई ठिक छ, निर्दोष छ भने निर्दोष दिनलाई फलानुले निर्दोष दियो भन्नु पर्यो, दोषी छ भने त्यो फलानुले लागू नहुने गरी भन्ने, लागू हुने गरी भन्ने सिद्धिँदो रहेछ। रविलाई त्यही गरेर फसाएको त हुने त्यहाँ हो।
हस्
त्यही भएर म सोभिता हाम्रो गौतमजीलाई, माननीय सोभिता गौतम, हाम्रै चितवन जिल्लाको सोभिता गौतमलाई म आग्रह गर्न चाहन्छु, यो चिजको थिति विधि हजुरले बसाल्नुहोस्। त्यो भयो भने केपीले हालेका पनि, प्रचण्डले हालेका पनि, सेरेले हालेका पनि यी मान्छेहरूले के सोध्छन् भने भोलि मैले पनि न्याय दिन आधार चाहिन्छ भन्ने सोध्छन्। अहिले त के भन्छ भने स्वविवेकले दिए बोल्न नपाउने रे, हामी जनता नि बोल्न नपाउने भन्ने कुरो हुन्छ। त्यही भएर म प्रश्न भन्छु, हामी जनता बोल्छौँ, जनताले भन्छौँ, अभियुक्तहरू चाहिँ बोल्न नपाउनु होला, तपाईँहरू नबोल्नु, तर हामी बोल्छौँ त्यो सिस्टम हटाउनुपर्छ भन्ने मेरो जोरदार माग चाहिँ
हस्, धन्यवाद।
हजुरको। हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग चितवनबाट दयाराम सुवेदी हुनुहुन्थ्यो। उहाँले खास गरी अदालतको कुरा उठाउनु भएको थियो। अदालतमा नजिर पनि हेरिन्छ, अदालतको भाषा पनि आफ्नै भाषा छ, अर्थात् नेपाली भाषा त छ, त्यहाँ प्रयोग गर्ने शब्दहरूको अर्थ र तिनीहरूको भाव पनि फरक हुने गर्छ। विगतमा अदालत पनि राजनीतिक नियुक्तिकै कारणले भागभण्डा हुन्थ्यो र त्यही भागभण्डाले पुगेका न्यायाधीशहरूले गरेका निर्णयहरू आजसम्म पनि न्यायालयमा रहेका न्यायाधीशहरू पनि त्यसकै वरिपरि छन्, जसले निष्पक्ष रूपमा कानुन सम्मत भन्दा पनि आफ्नो दिमाग अथवा मानसिकताबाट उनीहरूले निर्णय गर्ने गर्छन्। यो अन्त्य हुनुपर्छ भनेर उहाँले आफ्नो विचारका रूपमा अभिव्यक्त गर्दै हुनुहुन्थ्यो र गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएको विषय र केही गर्छौँ भन्नेहरूलाई बिचौलियाहरूले नै घेरेर राख्दा रहेछन् अथवा देश कानुन सरकारबाट चलेको होइन, केही व्यक्ति र पात्रले यसलाई सबै फनफन्ती घुमाउँदा रहेछन् भन्ने मनसायमा उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार हजुर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म नियमित श्रोता हुँ दीपक राई इलामबाट हजुर।
दीपक राई इलामबाट। हुन्छ दीपकजी, के विषय राख्दै हुनुहुन्छ, राखिदिनु होला। दीपकजी सुन्दै हुनुहुन्छ? हेलो। दर्शकबिना हामीसँग इलामबाट दीपक राई हुनुहुन्थ्यो। यद्यपि उहाँसँग हामी सहज रूपमा संवादमा जोडिन सकेका छैनौँ। अब हामी लाग्छौँ अतिरिक्त महानिरीक्षक जो सशस्त्र प्रहरी बल नेपालका गणेश ठाडा मगर, उनले जो मल आयात भारतबाट गर्ने किसानहरूका लागि मलमा रोकटोक नलाग्ने भनेर आज समितिको बैठकमा गएर अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यो अभिव्यक्ति राख्नुपूर्वक हामीसँग फेरि दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्ते,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
रूपन्देहीबाट पारिश्वर नेउपाने बोल्ने।
हजुर, रूपन्देहीबाट पारेश्वर नेउपाने। हुन्छ पारेश्वरजी, आफ्नो विचार राखिदिनु होला।
अनि यो नेपाली जनता सबै थोक जान्ने भए के अदालतको कुरा पनि जनताले फैसला गर्ने, अदालतले गरेको बेठिकै हुने, प्रहरीले गरेको फैसला पनि जनतालाई बेठिक हुने।
हजुर। ल
अनि अहिलेको रास्वपा हेरेर सबैले निर्णय गरिदिनु पर्यो होइन? कोही भर्खर बोल्नु भएको छ नि एउटा सर। अनि अदालतले पनि कहिलेकाहीँ राम्रा गर्न सक्छ भन्ने नेपाली जनतामा सोचाइ छैन। सबै निकायहरूले कहिलेकाहीँ बेठिक गर्लान्, धेरै जसो राम्रो गर्छन् भन्ने जनतामा कसैलाई सोचाइ छैन। सामाजिक सञ्जाल बिग्रिएको पनि मैले त चलाउन्न, तर सामाजिक सञ्जाल बिग्रिएको पनि अनुशासनभन्दा बाहिर गएर नेपाली जनता सबै नेपाली जनता अनुशासनमा बस्नुपर्छ। अर्को कुरा त्यो संविधान संशोधनको कुराहरू चलेको छ, खर्च ऋण घटाउने भन्ने कुरा चलेको छ।
हजुर।
प्रदेश सङ्ख्या घटाउनु र सांसद सङ्ख्या आधामा नल्याउने हो भने ऋण घट्दैन, त्यो कुरा कसैले गरेका छैन।
हजुर।
प्रदेश खारेज होइन, फेरि आन्दोलन हुन्छ। प्रदेश सङ्ख्या घटाउने, सांसद सङ्ख्या 900को सेरोफेरमा हुनुहुन्छ, 400को सेरोफेरमा ल्याउने शिर पुर्छार गरेर आफै ऋण घट्छ, भ्रष्टाचार आफै अब घट्ला भनौँ।
हजुर। ल
र नेपाली जनताले अघिल्ला पार्टीका नेताहरू सबै बेठिक हुन्, अहिलेका सबै ठिक हुन् भन्न छोड्नुपर्छ। अहिलेका पनि बेठिक छन्, अहिलेका पनि ठिक थिए, अहिलेका पनि बेठिक थिए, अहिले पनि ठिक छन्।
हजुर।
सबैमा समान दृष्टिले हेर्नुपर्छ, सही सिधा आँखाले हेर्नुपर्छ। कसैलाई बेठिकै मात्रै हेर्ने, कसैलाई ठिक मात्रै हेर्ने जनताको प्रवृत्तिले देश बिग्रँदैछ। यो जनतातिरको मेरो गुनासो र संविधान संशोधन बालेन्द्रले एउटा समिति बनाएका छन्, त्यहाँ विज्ञ चाहिन्छ। बालेन्द्रको सल्लाहकारले संविधान संशोधन हुँदैन, विज्ञ चाहिन्छ, त्यहाँ संविधान सम्बन्धी विज्ञ चाहिन्छ। प्रदेश सङ्ख्या र सांसद सङ्ख्या आधामा ल्याउनुपर्छ, बल्ल ऋण गर्छ। अहिले एउटा सरले भन्नुभएको थियो ऋण घटाउनेमा जानुपर्छ भन्नुभएको थियो। खर्च नघटाइकन ऋण घट्दैन। खर्च घटाउने कहाँबाट? शिरबाट सुरु गर्नुपर्छ, पुच्छारबाट सुरु गरेर खर्च घट्दैन। शिर भनेको सांसद सङ्ख्या र प्रदेश सङ्ख्या हो। प्रदेश सङ्ख्या र सांसद सङ्ख्या आधामा ल्याउने, प्रदेश आधामा ल्याउन बिरेन, जस्तै भनौँ 4-5मा ल्याउनु पर्यो। सांसद सङ्ख्या 400को सेरोफेरमा सबै गरेर नल्याए ऋण घट्दैन। मेरो भनाइ त्यति हो।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग रूपन्देहीको तिलोत्तमाबाट हुनुहुन्थ्यो, हामीसँग पारेश्वर नेउपाने हुनुहुन्थ्यो।
उहाँले पनि विशेष गरी दुईवटा विषय उठान गर्नुभएको छ। एउटा विषय त हामी जनता बढी जान्ने सिक्ने भइसकेछौँ क्या हो, बढी आलोचना गर्यो भने पपुलर भइन्छ, आलोचना गर्यो भने मात्रै सबैले चिन्छन् भन्ने जुन परिपाटी अहिलेको नेपाली जनतामा छ यो गलत छ। हामी पनि सत्य के हो बुझेर सत्यमा टेकेर तथ्यसहित आफ्ना विचार राख्नुपर्छ भनेर उहाँले राख्नु भएको थियो। र उहाँ भन्दै हुनुहुन्थ्यो अदालतले आफ्नो पक्षमा निर्णय गर्यो, फैसला गर्यो भने त्यो ठिक, गरेन भने अदालतमाथि नै गन्ध भनेर जसरी प्रश्न गरिन्छ आजभोलि त्यो गलत छ भनेर उहाँले विचार अभिव्यक्त गर्नुभएको थियो। र साथसाथै उहाँले जुन प्रदेश सङ्ख्या छ, सांसद सङ्ख्या छ, यसलाई घटाउनुपर्छ र यो घटाउन साथ आर्थिक बोझ पनि क्रमिक रूपमा घट्दै जान्छ। यतातर्फ सबै सचेत हुनुपर्छ र संविधान संशोधनका लागि बालेन्द्र शाहले जसरी आफ्नो राजनीतिक संवाद सल्लाहकारलाई जिम्मेवार दिएका छन् त्यो होइन। कानुन जानेको मान्छे, विज्ञ मान्छेलाई संविधान संशोधनको कुरामा बहस चलाउन दिनुपर्छ, त्यसमा प्रशस्त होमवर्क गर्नुपर्छ। यो गर्न सक्यो भने मात्रै केही न केही निकास आउँछ। हिजोका सबै गलत, आजका सबै ठिक होइन। हिजोका पनि केही गलत थिए होला, आजका पनि केही गलत छन्। हिजोका केही सही थियो होला, आजका पनि केही सही छन् भन्ने मानसिकताबाट अघि बढ्नुपर्छ भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभयो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार,
हजुर नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
सुन्दरी जलबाट धेरै लामो समयपछि यहाँ सम्पर्कमा आउनुभयो।
हजुर, म अमेरिका गएको थिएँ, भर्खरै आएको, मैले मिस गरिरहेको छु हजुरलाई।
हस् हुन्छ, आज के विषय राख्दै हुनुहुन्छ राखिदिनु होला।
वास्तवमा यो सरकारलाई पनि पर्दाभित्रका खेलाडीले पर्दा बाहिरबाट धेरै षड्यन्त्रको गन्ध आएको छ।
हजुर
यो सतीले सरापेको देश हो। बालेन शाह एकजना अत्यन्त राम्रो व्यक्ति हुन्, तर उनलाई सहयोग गर्ने कुरा भएन। हिजो बरु हाम्रो गगन थापा नेपाली काङ्ग्रेसका सभापतिले सहयोग गर्ने कुरा गराउनु भयो, तर सभापति नै भनौँ एमालेका केपी ओलीले भन्नु भएन। केपी ओलीले गफ दिएको हो कि के हो, केही महिना अगाडि पाकिस्तान र प्रधानमन्त्री इन्डियाको युद्ध हुँदाखेरि मैले चाहिँ युद्ध समाप्त गरेँ भन्नुभएको थियो। उहाँले सक्नुहुन्छ भने ट्रम्पलाई भनेर अथवा इरानका राष्ट्रपतिलाई भनेर यो चाँडोभन्दा चाँडो युद्ध विराम मात्र होइन, युद्ध सधैँको लागि अन्त गर्न प्रयास गर्न म केपी ओलीज्यूलाई आग्रह गर्दछु। र अर्को कुरा, हामी देशमा 30 वर्षभन्दा बढी, म पनि प्रहरी हो, प्रहरी सेवा मैले 30 वर्ष गरेँ, तर हाम्रो पेन्सन बढेको छैन। पेन्सन बढाउनको लागि स्वर्णिम वाग्लेज्यू जो अर्थ मन्त्रालय सम्हाल्नु भएको छ उहाँलाई म आग्रह गर्दछु। र साथसाथै एउटा स्थानीय जानकारी के दिउँ भने नयाँ पार्टी स्वास्थ्य चौकीमा यो नसर्ने रोग सुगर, प्रेसरहरू अनि कोलेस्ट्रल टिजीहरूको निःशुल्क उपचार भइरहेको छ। र यो उपचारको लागि चाहिँ गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक कुमार रिसालको ठुलो पहल छ र उहाँले गोकर्णेश्वर नगरपालिका वरिपरिका विद्यावारिधि गर्नेलाई नगद पुरस्कार 5000 सहित यही वैशाख 21 गते सम्मान गर्दै हुनुहुन्छ भन्ने अपुष्ट समाचार प्राप्त भएको छ। यसले मूर्त रूप लियोस् र यो भावनाको म कदर गर्दै बिदा हुन्छु सर। नमस्ते।
हस् धन्यवाद। दर्शकबिन, हामीसँग हरिबोल गजुरेल हुनुहुन्थ्यो काठमाडौँको सुन्दरी जलबाट। उहाँ भन्दै हुनुहुन्थ्यो जसरी अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सहयोग गर्ने हो भने उनले काम गर्न सक्छन्, त्यसका लागि काङ्ग्रेस सभापति गगन कुमार थापाले त सहयोग गर्छु भनेका छन्। भलै एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सहयोग गर्छु भन्न सक्ने हो र सँगै हिँड्न सक्ने हो भने मुलुक बन्छ, आशा गरौँ भन्ने मनसाय उहाँको थियो। र साथसाथै उहाँले भन्दै हुनुहुन्थ्यो हिजो केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा पाकिस्तानमा भइरहेको त्यो द्वन्द्व समाप्त गर्नका लागि आफूले टेलिफोन मार्फत भारत र पाकिस्तानलाई मिलाएको भनेर जसरी अभिव्यक्ति दिनुभएको थियो, आज मध्यपूर्वमा जसरी द्वन्द्व चर्किएको छ यसको समाधानका लागि उहाँले अमेरिका र इरानका राष्ट्र प्रमुखहरूलाई पनि आह्वान गर्नु पर्यो, यो मिलाउनु पर्यो भनेर एउटा व्यङ्ग्यात्मक रूपमा आफ्नो विचार व्यक्त गर्नुभएको थियो र गोकर्णेश्वर नगरपालिकामा त्यहाँ निःशुल्क रूपमा स्वास्थ्य परीक्षणका कुराहरूको बारेमा समेत उहाँले आफ्नो वरिपरि रहेका अथवा त्यो क्षेत्रबाट लाभान्वित हुने नागरिकहरूका लागि आह्वान पनि गर्नुभएको थियो। दर्शकवृन्द, यही चर्चा र विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।